दर्शकवृन्द नमस्कार। कार्यक्रम कमन इस्युमा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। उपस्थित भएको छु म विमल कुमार थापा। कार्यक्रम कमन इस्यु तपाईँले यतिखेर हाम्रो केन्द्रीय स्टुडियो क्यापिटल एफएम 92.4 मेगा हर्ट्जबाट काठमाडौँ र आसपासका जिल्लामा सुनिरहनु भएको छ भने पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगा हर्ट्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगा हर्ट्ज पोखराबाट हामीलाई एकैपटक सुनिरहनु भएको छ। सँगै हाम्रा वेबसाइटहरू www.cfmonair.com र www.radiosarangi.com मार्फत पनि संसारभरबाट तपाईँले हामीलाई एकैपटक सुन्न सक्नुहुनेछ। सँगै हाम्रो युट्युब च्यानल क्यापिटल टिभी एचडीबाट पनि तपाईँले प्रत्यक्ष रूपमा हामीलाई हेर्न सक्नुहुनेछ। कार्यक्रम कमन इस्युमा तपाईँ हाम्रै सरोकारका विविध विषयवस्तुमा आमन्त्रित अतिथिसँग हामी सिधा संवाद गर्छौँ, छलफल गर्छौँ र यसमा विषयगत सुस्पष्टता हुने कोसिस पनि गर्दछौँ। दर्शकवृन्द र श्रोतावृन्द, आजको कार्यक्रममा हामीले मूलत वास्तुशास्त्रका विषयमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। मूलत वास्तु विज्ञान के हो, यसले हाम्रो जीवनमा कस्तो प्रभाव पार्दछ र यसको महत्त्वको बारेमा पनि हामी आजको कार्यक्रममा छलफल गर्दैछौँ। र हामीसँग हुनुहुन्छ एकजना वास्तुविद गर्ग आचार्य। उहाँसँग हामी विशेषतः यिनै विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। जी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद यहाँलाई।
धेरै जस्तो तपाईँसँग चाहिँ निकट हुने व्यक्तिहरूले तपाईँलाई चिन्ने भनेको चाहिँ श्यामबाबु आचार्य होइन, तर तपाईँले फेरि यो वास्तुसँग जोडिएर हो अथवा यो क्षेत्रमा चाहिँ वास्तुको क्षेत्रमा चाहिँ तपाईँ फेरि गर्ग आचार्य भनेर चिनिनुहुन्छ।
हजुर हजुर।
अलिकति त्यसको केही तात्विक अन्तर छ अथवा भिन्नता छ अथवा त्यसको केही अर्थ छ?
मेरो नाम चाहिँ श्यामबाबु आचार्य, जुन मलाई पुरानो मानिसले जति चिन्नुहुन्छ, यो सर्टिफिकेटको नाम पनि हो मेरो। र यो गर्ग आचार्य चाहिँ कसरी रहन गयो भने, म वास्तु भिजिटको क्रममा मलाई लाग्छ लगभग 10 वर्ष अगाडि कुनै एउटा वास्तु भिजिटको लागि बोलाइएको थियो। त्यो ठाउँमा गएँ म। त्यति बेला मेरो चाहिँ एउटा रजिस्टर गर्नुपर्छ संस्था दर्ता गरेको थिएँ, शुभम वास्तु परामर्श केन्द्र भनेर राखेको थिएँ। अनि जसले बोलाउनु भएको थियो त्यो चाहिँ शुभम ब्युटी पार्लर रहेछ।
ए
त्यहाँ गइसके पछाडि अब शुभम एउटै नाम आयो, अनि अर्को मेरो क्षेत्र र त्यो क्षेत्र भनेको फरक हो। यो अलिकति कमन पनि भयो र अलिकति ठिक भएन कि भन्ने लागेर मैले नामहरू खोजेँ।
एक्ज्याक्ट।
नाम खोज्ने क्रममा चाहिँ यसको न्युमरोलोजीदेखि लिएर मलाई मिल्ने सबै क्षेत्रगत पनि मिल्नु पर्ने भयो। अनि धेरै छान्दाखेरि गर्ग आचार्य, यसलाई चाहिँ जोड्दाखेरि गर्गाचार्य भयो। यो मैले चाहिँ राखेँ र यो चाहिँ मेरो संस्थाको रजिस्टर नेम हो। यो चाहिँ दर्ता गरेँ गर्गाचार्य आचार्य।
गर्गाचार्य होइन, गर्ग र आचार्यलाई जोडेर।
अनि त्यो गर्दाखेरि एउटा बोर्ड राख्नुपर्ने भयो।
ओके
बोर्ड राख्दाखेरि चाहिँ मान्छेले के बुझिदिनु भयो भने दर्शकहरूले यो गर्गाचार्य भनेको चाहिँ व्यक्ति भन्ने बुझिदिनु भयो र जसले भेट्यो भने गर्गाचार्यजी भन्ने। अनि त्यो गर्दै गइसके पछाडि अब श्यामबाबु आचार्य कसले पनि नबुझ्ने, गर्गाचार्य बुझ्न थाल्ने।
ओके।
र एउटा दुईवटा घटना चाहिँ कस्तो पनि भयो भने कोही एकजना मित्र हुनुहुन्थ्यो, उहाँले चाहिँ नि यो वास्तु मिलाएर हिँड्छ, तपाईँलाई चाहिँ गर्गाचार्यजीकोमा लिएर जान्छु भनेर लिएर आउनुभयो। लिएर आउँदाखेरि उहाँले चाहिँ मलाई चिन्नुहुन्थ्यो, श्यामबाबु आचार्यबाट चिन्नुहुन्थ्यो, तर त्यहाँ गर्गाचार्यबाट चाहिँ त्यहाँ आउँदाखेरि एकदम अचम्मित पनि परेको थियो होइन। यो हिसाबले गर्गाचार्य नाम चाहिँ।
म यहाँ जोड्न खोजिहालेँ, जस्तो तपाईँले वास्तुसँग जोडिएर र यो वास्तु विज्ञानको कुरा तपाईँले त्यो वास्तु विज्ञानको तपाईँले अध्ययन गर्नुभएको छ होइन, सामान्य एउटा अर्डिनरी पिपुलले बुझ्ने चाहिँ यो वास्तु र ज्योतिष शास्त्रको बिचमा चाहिँ खास के अन्तर हो कि उस्तै हो?
हजुर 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 हजुर
यो फरक छ।
फरक छ। वास्तु भन्ने बित्तिकै बस्ने ठाउँको व्यवस्थापन, यो चाहिँ समय, काल, परिस्थिति, देश, त्यहाँको भौगोलिक अवस्था, त्यहाँको एनर्जीको अवस्था, त्यहाँको पञ्चतत्वको अवस्था, यो चाहिँ वास्तु भयो। वरिपरिको बस्ने कला हो, वातावरण व्यवस्थापन।
ओके।
ज्योतिष भनेको चाहिँ जब मानिसले चाहिँ पृथ्वीमा पहिलो श्वास लिन्छ जन्मको अवस्थामा, त्यस अवस्थामा ग्रहको अवस्था, पोजिसन के छ र त्यो ग्रहले मानिसलाई के खालका प्रभावहरू पार्छन्, यो फरक। तर वास्तुमा राम्रो रिजल्ट दिनुपर्ने भयो भने चाहिँ त्यसमा चाहिँ ज्योतिष र वास्तु दुवैको कम्बिनेसन, यो चाहिँ संयुक्त प्रयोग हुन्छ र त्यसको रिजल्ट चाहिँ नि राम्रो छ।
ज्योतिष चाहिँ जस्तो साइन्ससँग जोडिएको कुरा हो कि होइन, अथवा वास्तु पनि यो विज्ञानसँग जोडिएको कुरा हो कि होइन?
ज्योतिष पनि विज्ञानसँग जोडिएको हो र वास्तु पनि विज्ञानसँग जोडिएको छ। पञ्चतत्व जस्तो योग सुनिरहेको छौँ नि अहिले हामीले, योग भन्नुको मतलब के हो भने श्वास फेर्ने कला। सही तरिकाले श्वास फेर्यो भने निरोगी हुँदो रहेछ नि त, होइन? अनि बस्ने पनि कला छ।
ओके।
सही तरिकाले त्यहाँको चाहिँ प्रकृति अनुरूप हामी बस्न सक्यौँ भने त्यसले चाहिँ हाम्रो जीवनलाई सहज र सरल बनाउँछ। त्यही नै हो।
यो तपाईँले भनिरहनु भएको छ वास्तुशास्त्र भनेको चाहिँ एउटा बस्ने कला पनि हो सामान्य हिसाबले, होइन?
बस्ने कला।
सामान्यतया मानिसको बसाइ यदि सही ढङ्गले भएन भने त्यसले उसको जीवनमा प्रभाव पार्छ?
पार्छ।
जस्तो तपाईँ र म अहिले बसिरहेको छौँ, संवाद गरिरहेको छौँ, यो तपाईँ र मैले बसाइको हिसाबले पनि वास्तुको दृष्टिकोणले यदि सही भएन भने त्यसको रिजल्ट पोजिटिभ आउँदैन।
हजुर। हजुर। आउँदैन।
त्यो थाहा पाउने चाहिँ कसरी त त्यसो भए?
यो चाहिँ नि थाहा पाउने भन्दा पनि यो चाहिँ अनुभव गर्ने कुरा हो। फेरि उदाहरणको लागि यहाँलाई चित्त दुख्यो, कसरी थाहा पाउने? त्यसको औषधि छ? डाक्टरलाई गएर मेरो चित्त दुख्यो भन्यो भने के औषधि दिनुहुन्छ उहाँले? यो अनुभव गर्ने कुराहरू यो चाहिँ नि। तर प्रत्यक्ष केही समय लाग्छ, रिजल्ट थाहा हुन्छ। बसाइको स्थिति मिलेन भने त्यो प्रकारको रिजल्ट पाउन सकिँदैन जति रिजल्ट हाम्रो क्यापासिटी अनुसार पाउन सक्छौँ। हरेक व्यक्तिको क्यापासिटी फरक हुन्छ, यो त ध्रुव सत्य हो, होइन? कति क्यापासिटी यसको त मापन त छैन, हरेक व्यक्ति पछि फरक हुन्छ। भनेपछि जुन अवस्था छ त्यो अवस्थाभन्दा पोजिसन अथवा चाहिँ अवस्था मिलेको छ अथवा चाहिँ वास्तु मिलेको छ, बस्ने खाने काम गर्ने सबै कुराको अवस्था मिलेको छ भने विगतभन्दा राम्रो रिजल्ट अथवा चाहिँ अनुभव मानिसले चाहिँ अनुभव गर्न सक्नुहुन्छ।
यो यहाँ मलाई अलिकति एउटा जिज्ञासा राख्न मन लागेको, जस्तो अब एउटा अर्डिनरी पिपल, तपाईँ त अब वास्तुशास्त्रको एउटा विज्ञ हुनुहुन्छ, वास्तुविद हुनुहुन्छ, तपाईँले त्यसलाई राम्रोसँग त्यसलाई अध्ययन पनि गर्नुभएको छ।
हजुर।
यो चिज भयो भने सही रिजल्ट आउँछ अथवा यो चिज बिग्रियो भने यसको गलत परिणाम आउँछ भनेर तपाईँलाई थाहा छ।
हजुर।
तर एउटा अर्डिनरी पिपल, सामान्य जस्तो म जस्तो एउटा लेम्यान भनौँ न, मैले चाहिँ कसरी बुझ्ने त कि मैले अहिले जे पनि गरिरहेको छु, म बसिरहेको छु, त्यो चाहिँ वास्तुको दृष्टिकोणले सही छ या छैन भनेर चाहिँ मैले कसरी पत्ता लगाउने त्यसो भए? यसको लागि मैले के वास्तुविदकै सल्लाह लिन पर्ने हो कि अन्य कुराहरू पनि छ?
वास्तुविदको सल्लाह लिँदाखेरि सरल हुन्छ। यो चाहिँ कस्तो भयो भने जस्तो मलाई गणित पढ्न मन छ, मलाई त्यसमा जान्ने हुन मन लाग्यो, होइन, अथवा चाहिँ त्यसमा म कमजोर छु कि अथवा चाहिँ बलियो छु, सही छु, कसरी थाहा पाउने भने जस्तै कुरा यो छैन, होइन? यसको केही न केही बेसिक नलेज त चाहियो। कमसेकम वास्तु जान्ने मान्छेले घाम कताबाट उदाउँछ भन्ने चाहिँ थाहा पाउनु पऱ्यो, स्टार्टिङ त्यहाँबाट हुन्छ, होइन? घामको पोजिसन थाहा पाउने बित्तिकै पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, नैऋत्य, वायव्य, ईशान, यो थाहा भयो। अब यो थाहा भइसकेपछि अर्को कुरा के थाहा हुन्छ भने अब यसमा अलि लाग्दै गइसके पछाडि पूर्वबाट सकारात्मक ऊर्जा आउँछ, उत्तरबाट नकारात्मक ऊर्जा आउँछ।
ओके।
अब यहाँ कतिपय अवस्थामा चाहिँ दक्षिण पश्चिमबाट नकारात्मक सकारात्मक ऊर्जा पूर्व र उत्तरबाट भयो, दक्षिण पश्चिमबाट नकारात्मक ऊर्जा आउँछ भनेर भनिएको छ। पछिल्लो टाइममा नकारात्मक ऊर्जा आउँछ, धेरै जनमानसमै त्यही रहेछ अहिले। तर वास्तवमा नकारात्मक ऊर्जा आउने होइन, सकारात्मक ऊर्जाको ब्यालेन्स कम हुन्छ दक्षिण र पश्चिमको अवस्था नमिल्दाखेरि। त्यो कम हुँदाखेरि त्यो नेगेटिभ फिल हुने हो, नेगेटिभ हुने होइन। जस्तो ट्याङ्कीमा पानी राख्यौँ हामीले, मुनिपट्टि प्वाल परेको छ भने ट्याङ्की के हुन्छ? खाली हुन्छ। खाली हुनु चाहिँ नि नेगेटिभ हो, तर अड्डिन सक्ने अवस्थामा यदि छैन भने त यसै पनि त त्यो त खाली हुने हो के होइन? भनेको जस्तै पूर्व र उत्तरबाट सकारात्मक ऊर्जाको प्रभाव भइराखेको हुन्छ, जताबाट सकारात्मक ऊर्जा आइराखेको हुन्छ हामी त्यतातर्फ फर्केर काम र कुरा गर्नु पर्यो। त्यसले के गर्छ? पक्कै पनि सकारात्मक प्रभाव पार्छ। भनेको भिटामिन खाएको जस्तो, सिम्पल अर्थमा बुझ्ने हो भने कमजोर विद्यार्थीले भिटामिन खायो भने के हुन्छ? अलिकति तगडा फिल गर्छ नि।
यो कुराको जस्तो साइन्टिफिक प्रुफ चाहिँ कसरी गर्न सकिन्छ त? तपाईँले अहिले भनिराख्नु भएको छ नि, यो कि त एउटा बिलिफ अथवा एउटा विश्वाससँग मात्रै जोडिएको कुरा हो कि यसको साइन्टिफिक पनि छ रिजल्ट अथवा यसको पनि छ?
हजुर, यो सबै साइन्टिफिक छ, यो विश्वाससँग मात्रै चाहिँ जोडिएको होइन। यो वास्तु भन्ने बित्तिकै दक्षिण, उत्तर र दक्षिण दिशाको हामीले बढी कुरा गर्छौँ। जस्तो सुत्दाखेरि हामी चाहिँ उत्तर सिरानी राखेर सुत्न हुँदैन भन्छौँ।
ओके
कारण के हो भने हाम्रो शरीरको शिरको भाग भनेको नर्थ पोल हो,
ओके।
अनि पृथ्वीको नर्थ पोल त कम्पासबाट थाहा हुन्छ, हो कि होइन? भनेपछि उत्तर र उत्तर ध्रुव के हुन्छ? जहिले पनि विकर्षण हुन्छ।
र अपोजिट चाहिँ के हुन्छ, जहिले पनि आकर्षण हुन्छ। यो बत्ती बल्नको लागि बत्ती बलिराखेको छ, बत्ती प्लस प्लस ध्रुव बत्ती बल्छ, प्लस र माइनस भएपछि बत्ती बल्छ, हो कि होइन?
हो।
जस्तो हाम्रो चाहिँ इस्टर्न फिलोसोफी अथवा चाहिँ पूर्वीय संस्कृतिमा के छ भने विवाह नगरिकन कुनै पनि सिङ्गल व्यक्ति पूर्ण हुँदैन भन्छ। पूर्ण हुनको लागि विवाह बन्धनमा बाँधिसके पछाडि बल्ल पूर्ण हुन्छ, हो कि होइन? भनेको जस्तै उत्तर र उत्तर ध्रुव हुने बित्तिकै त्यसले चाहिँ एक प्रकारको चाहिँ विकर्षण सुरु हुन्छ त्यहाँबाट। त्यो हुने बित्तिकै मानिसमा चाहिँ मानसिक समस्या सुरु हुन्छ।
ओके।
यो त साइन्टिफिक हो। जस्तो ज्योतिषमा चाहिँ नि बिलिफ सिस्टम त जेमा पनि हुन्छ, किन साइन्टिफिक कारण त्यस पछाडि बिलिफ सिस्टम नै हो कि हुन चाहिँ। जस्तो हामी औषधि खान्छौँ भने औषधि खानु भनेको साइन्टिफिक हो कि होइन? होइन? र त्यो भन्दा पनि बढी भनेको बिलिफ सिस्टम हो। फेरि यो दुवै कुराको कम्बिनेसन हो।
एक्ज्याक्टली।
साइन्टिफिक मात्रै भनेर पनि हामी लाग्न हुँदैन। हाम्रो पूर्वीय दर्शनहरूको साइन्टिफिक मात्रै होइन कि यो बियोन्ड साइन्स हो, साइन्सभन्दा पनि माथि। त्यही भएर मैले अघि यहाँलाई सोधेँ, यहाँलाई चित्त दुख्यो, त्यसको मापन के हो?
ओके।
पीडा कति हुन्छ त्यसको? धेरै हुन्छ पीडा, हो कि होइन?
यहाँ अहिले मैले जस्तो मेरो श्रोता र दर्शकले एउटा मैले जिज्ञासा हुन सक्ला भनेर मैले यो जिज्ञासा राख्न खोजेँ। जस्तो अघि तपाईँले भन्नुभयो नि पूर्व, पश्चिम, उत्तर, दक्षिणको यो चारवटा दिशाको अथवा कोणको कुरा गर्दाखेरि
हजुर
कुनै पनि कार्यको त्यसको पोजिटिभ रिजल्ट आउनुको लागि खास कुन कुन कोणतिर चाहिँ हामी बढी केन्द्रित हुनुपर्छ?
हजुर,
यहाँले पूर्व एउटा भन्नुभयो, पूर्वमा हामी हरेक चिजहरू पूर्व फर्केर गर्नुपर्छ अथवा पोजिटिभ भाइब चाहिँ त्यहाँबाट आउँछ भन्नुभयो। अरू कोणहरूमा चाहिँ किन यो फरक हो?
सबै कोणमा हुन्छ। जस्तो पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, नैऋत्य, वायव्य, ईशान भनेर हुन्छ। विशेष गरेर यसलाई चाहिँ चार भागमा विभाजन गरिन्छ। यो चाहिँ पञ्चतत्व भनेर हामीले जुन कुरा गर्छौँ, ईशान भन्ने बित्तिकै जलतत्व, त्यहाँ चाहिँ जलको प्रभाव अथवा चाहिँ त्योसँग सम्बन्धित ऊर्जा चाहिँ हामीले बढी प्राप्त गर्न सक्छौँ त्यो ठाउँमा। आग्नेय कोण भन्ने बित्तिकै त्यो ठाउँमा चाहिँ हिट एलिमेन्ट अग्नि तत्त्व हुन्छ। त्यस्तै नैऋत्य साउथ वेस्ट, यसमा चाहिँ पृथ्वी तत्त्व बढी हुन्छ। पृथ्वी तत्त्व भन्ने बित्तिकै स्थिरता भन्ने हुन्छ। त्यस्तै वायव्य कोण भन्ने बित्तिकै वायु तत्त्व हुन्छ त्यो ठाउँमा चाहिँ नि। र मध्य भाग जुन हुन्छ त्यो चाहिँ नि ब्रह्मस्थान भनेर भन्छ, त्यो चाहिँ आकाश तत्त्व। यो दुवै, यो ठुलो, यो सानो, यो राम्रो, त्यो नराम्रो भन्ने सबै कुरा आवश्यकता छ। प्रयोग कसरी र कुन उद्देश्यको लागि गरिएको छ भनियो।
ओके।
उदाहरणको लागि एउटा विद्यार्थीको लागि अवस्था हेरेर पूर्व, उत्तर अथवा ईशान यो ठाउँमा बसेर पढ्दाखेरि रिजल्ट राम्रो आउँछ। अब यसमा अर्को एउटा समस्या के छ, समस्या भन्दा पनि अर्को एउटा बुझ्नुपर्ने कुरा भनेको कुनै पनि व्यक्तिमा कुन गुण छ, बढी एकदम चञ्चलता बढी छ भने त्यस्तो अवस्थामा पश्चिमतर्फ बसेर पूर्वतर्फ फर्केर यदि नमिलेको अवस्थामा उत्तरतर्फ पनि फर्केर बस्दाखेरि उसको पढाइ चाहिँ नि राम्रो हुन्छ। तर त्यही व्यक्ति चञ्चलता छ तर नर्थ वेस्टमा अथवा चाहिँ वायव्य कोणमा बसेर पढ्यो भने उसको जुन त्यो पढाइ हुन्छ त्यो पढाइले जुन गति लिनुपर्ने हो अथवा चाहिँ मेमोरी पावर जुन हुनुपर्ने त्यो चाहिँ कमजोर हुन्छ। अब वायव्य कोणमा पनि छ स्टडी टेबल, तर फर्काइको अवस्था चाहिँ नि दक्षिण पश्चिम छ भने त्यो झन् कमजोर भइदियो।
ओके।
किन भन्दा एनर्जीको प्रभाव भनेको पूर्व र उत्तरबाट भयो।
ओके।
अब फर्क्यो कता? दक्षिण पश्चिम नैऋत्य। ऊर्जा चाहिँ यो शिरको भागबाट पाउनु पर्ने उता पछाडिको भागबाट पायो। मलाई तिर्खा लागेको छ, धारो यतापट्टि छ, म पछाडि फर्क्यो भने त मेरो तिर्खा त मेटिँदैन, हो कि होइन?
ओके। यो भनेको त तपाईँले जस्तो यो चाहिँ व्यक्ति विशेषमा पनि फरक हुने रहेछ होइन?
व्यक्ति विशेषमा, भूगोल विशेषमा पनि हुन्छ।
भूगोल विशेष पनि फरक हुन्छ?
भूगोल विशेषमा किन हुन्छ भने जस्तो हिमाली, पहाडी र तराई, अझ यसलाई बुझ्ने हो भने एकदम गर्मी ठाउँ अथवा चाहिँ चिसो ठाउँ, वास्तुअनुसार उत्तरको भाग एकदमै राम्रो ऊर्जाको हिसाबले।
ओके।
तर हिमाली भेगमा चाहिँ उत्तर मोहडा बनाएर घर बनायो भने त त्यो ठाउँ त चिसोले त मान्छे त मर्छ कि होइन? तर यसको मतलब नर्थ टोटल्ली बन्द गर्नुपर्छ भन्न खोजेको होइन, त्यहाँको ऊर्जा चाहिँ लिने नै हो र त्यहाँ आउने जुन त्यो चिसोको जुन त्यो प्रभावलाई त रोक्नु पऱ्यो त्यो ठाउँमा, दक्षिणलाई त प्रायोरिटीमा राख्नु पऱ्यो। यदि यही घर चाहिँ नि जस्तो त्यही प्रकारको घर चाहिँ नि यदि तराईमा बनाउने हो भने अथवा चाहिँ गर्मी ठाउँमा बनाउने हो भने उत्तर विशेष प्राथमिकतामा पर्छ, उत्तर विशेष प्राथमिकतामा पर्छ।
ए ओके।
यो चाहिँ प्राकृतिक ऊर्जा होइन। जस्तो गर्मी ठाउँमा उत्तरतिर बस्न पायो भने अलिक शीतल हुन्छ नि त्यो ठाउँमा, छाया बढी पर्छ त्यो ठाउँमा। तर काठमाडौँ भनेको चाहिँ सबै ठाउँलाई ध्यान दिनुपर्छ। यसको मतलब यो दिशा राम्रो, यो दिशा नराम्रो होइन, सबै दिशा राम्रो, सबै दिशा नराम्रो। मैले उदाहरणको लागि भन्दाखेरि यहाँलाई मैले राम्रो भन्ने कि नराम्रो भन्ने?
मेरो लागि तपाईँ एकदम राम्रो हुनुहोला, कसैको लागि तपाईँ एकदम चाहिँ काम नलाग्ने मान्छे हुनुहोला, एउटै व्यक्ति हो नि त, होइन?
एक्ज्याक्टली।
भने चाहिँ राम्रो नराम्रो भन्दा पनि हरेक व्यक्ति र व्यक्तिको गुण अनुसार त्यो वास्तुलाई कसरी प्रयोग गर्ने भन्ने हो यो चाहिँ नि। मुख्य सिद्धान्त एउटै नै हुन्छ।
ओके।
मुख्य सिद्धान्त जस्तो पूर्व पूर्वतर्फै हुन्छ, त्यो पश्चिम हुँदैन कहिले पनि। नैऋत्य कोण नैऋत्य कोणमै हुन्छ, तर कसको लागि बढी प्रयोग गर्ने भन्ने हुन्छ। जस्तो कुनै अफिस छ, अफिसमा चाहिँ सिइओको रुम कतातिर राख्ने हो, त्यो अवस्थामा चाहिँ नि नैऋत्य कोण हुन्छ। तर सिइओ भन्दा पनि माथि कोही अब त्यहाँको चाहिँ अध्यक्ष बस्नु पर्यो भने होइन, त्यो अवस्थामा फेरि नैऋत्य कोण अनि दक्षिणको कोण, दक्षिणको भाग र पश्चिमको भागलाई फेरि मिलाउनु पर्ने हुन्छ। त्यसमा पनि फेरि सबैलाई एउटै रिजल्ट आउँछ भन्ने पनि छैन, कसको कुण्डली कति बलियो छ फेरि
त्यो चाहिँ उसको जन्मेको समयले पनि निर्धारण गर्ने हो, होइन?
एकदमै। जस्तो कुन दिशा,
त्यहाँ चाहिँ ग्रहको कुरा रह्यो हो त्यो।
त्यो चाहिँ ग्रहको कुरा रह्यो फेरि, किनभने हरेक व्यक्ति जन्मिँदाखेरि उसको प्रभाव त हुन्छ। सबैजनाको, धेरै मानिसको मेष राशि हुनसक्छ, तर मेष राशि हुने मानिस सबै एकै ठाउँमा त हुनुहुन्न। हरेकको प्रभाव फरक छ, हरेकको नलेज फरक छ, हरेकको चाहिँ जुन आउटपुट हुन्छ त्यो फरक फरक छ। त त्यो किन हुन्छ भन्दाखेरि धेरै गरेर त्यसमा भूगोलका कुराहरू छन्, जन्मिँदाखेरिको ग्रहको पोजिसनहरू छन्, त्यस पछाडि त्यसका डिग्रीका कुराहरू छन्, थुप्रै कुराहरू छन्, त्यसमाथि बस्ने ठाउँको अवस्थाहरू छ। यो एकदम भास्ट छ सानो चाहिँ।
ओके, अब यो धेरै टेक्निकल कुराहरू त म पनि बुझ्दिनँ होला। मैले चाहिँ मेरो आशय चाहिँ मेरो दर्शक र श्रोतालाई चाहिँ सकेसम्म मैले अलिकति बढी बुझाउने कोसिस गर्न खोजिरहेको मात्रै हो। हुन त यो हाम्रो एउटा सामान्य सानो एउटा सेटिङले यो सबै कुराहरू क्लियर हुने सम्भावना पनि नहोला। यसको लामो इतिहास छ, लामो तपाईँहरूको अध्ययन छ, होइन? जस्तो अहिले एउटा सामान्य एउटा मानिसले बुझ्दाखेरि हामीले वास्तुशास्त्र अथवा वास्तु विज्ञानलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ, जसको कारणले जीवनमा मात्रै नभनौँ न, हाम्रो समाजको कुरा गरौँ, राष्ट्रको कुरा गरौँ, अन्तर्राष्ट्रिय कुरा गरौँ, त्यसको प्रभाव चाहिँ सकारात्मक ऊर्जा प्राप्त हुन्छ। हामीले के के कुराहरूमा ध्यान दिनु जरुरी हुन्छ? हस्।
वास्तुको लागि चाहिँ विशेष गरेर यसमा चाहिँ भूगोल भन्दा पनि यो चाहिँ सानो क्षेत्रबाट सुरु गर्यो भने रिजल्ट राम्रो आउने। हामीले ठुलो कुरा खोजेर हुँदैन, सानो प्रयास भनेको आफ्नो वरिपरि मिलाउन सक्ने भइयो नि त। अहिले हामीले ठुल्ठुलो कुरा गरेर केही हुनेवाला छैन, होइन? सानो क्षेत्रलाई मिलाउन सक्यौँ भने आज मैले मिलाउँछु, भोलि अर्को घरले मिलाउँछ, भोलि अर्को घरले मिलाउँछ, भोलि हुँदै जान्छ त्यही वर्गको मान्छेहरू चाहिँ नेतृत्वमा जान्छ, फेरि उसले मिलाउन सुरु गर्छ। यो तरिकाले चाहिँ परिवर्तन सम्भव छ।
ओके।
र हामीले चाहिँ बेसी कुराहरू जस्तो सामान्यतया चाहिँ यो दिशा राम्रो यो दिशा नराम्रो भन्दा पनि हरेक दिशा राम्रो र नराम्रो हुन्छ, हरेकको कोणहरू हुन्छ, त्यो कोण अनुसार मिलाएर चाहिँ हामीले निर्माण कार्य अथवा चाहिँ बसाइको स्थानमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। सामान्यतया पूर्व उत्तरलाई विशेष प्राथमिकतामा राख्नुपर्छ। यसको मतलब दक्षिण पश्चिम बन्द गर्नुपर्छ होइन। अहिले चाहिँ समस्या के छ भने तिनानामा घर बनाउनुहुन्छ, एरिया थोरै हुन्छ, केही न केही क्षेत्र बन्द गर्नुपर्ने हुन्छ, होइन? बन्द गर्नुपर्ने हुन्छ। भने कतातिर बन्द गर्ने भन्दाखेरि पूर्व उत्तरलाई चाहिँ बढी खोलेर दक्षिण अथवा चाहिँ पश्चिम एउटा मोडालाई बन्द गर्ने भन्न खोजेको। यसको मतलब बन्द गर्नुपर्छ भनेको होइन, त्यो ठाउँमा एकदम नकारात्मक ऊर्जा हुन्छ भनेको पनि होइन। दुई तिन कुरा, तिन चार कुरा एकदमै ध्यान दिनु पर्दो रहेछ कोही पनि व्यक्तिले, जस्तो बिजनेस गर्नुहुन्छ अथवा चाहिँ कुनै घर बनाउँदै हुनुहुन्छ अथवा चाहिँ बसिराख्नु भएको छ भने विविध समस्या त छ। हामी समस्या किन भयो भनेर बाहिरी कुरा चाहिँ हेरिरहेको हुन्छौँ, इन्टरनल के छ त्यो चाहिँ हामीले ध्यान दिएका हुँदैनौँ। त्यति कुरालाई अलिकति ध्यान दिन सक्यो भने पनि समस्यामा चाहिँ धेरै कुराहरूमा चाहिँ मानिसले चाहिँ राहत फिल गर्न चाहिँ सक्नुहुन्छ। त्यसको लागि
अहिले यसको जस्तो वास्तु विज्ञानलाई अथवा यसको महत्त्व बुझेर त्यसलाई ग्रहण गर्ने अथवा त्यसलाई प्रयोगमा ल्याउने प्रक्रिया अथवा त्यो कार्यहरू चाहिँ कतिको सुरु भएको छ नेपालको कन्टेक्स्टको कुरा गर्दाखेरि?
नेपालमा मैले सुरु गरेको 12 वर्ष भयो। पहिला बुझाउनु पर्थ्यो धेरै, अहिले बुझाउनु पर्दैन। अर्को भिजिटकै हिसाबले हेर्ने भने हामी दिनको एउटा गर्थ्यौँ भने अहिले दिनको 3, 4, 5 गर्छौँ। यसको मतलब त चेतना त आइरहेको रहेछ पछिल्लो समयमा एकदमै।
मान्छेले यो प्रति चासो बढेको छ, होइन?
र यो यहाँ मात्रै होइन, बाहिर पनि।
ओके।
हामी यो गएको समयमा फिनल्यान्ड गयौँ, हामीले केही कामहरू गऱ्यौँ, त्यहाँको विदेशीहरूसँगै काम गऱ्यौँ। केही टाइममा उनीहरूले एकदम पोजिटिभ रिजल्ट भयो। एकचोटि त आएर फेरि हामी यो त एकदम चाहिने रहेछ, आएर हेरिदिनु पऱ्यो, हामी त्यो प्रकारको मान्छेहरू तयारी गर्छौँ। हामी तयारी खास गरेर गएको थियौँ त्यति बेला, उहाँहरूले चाहिँ अलिकति ब्रोसरहरू बुझाउन गाह्रो हुने रहेछ, त्यो पनि तयारी गरिदिनु भयो भने राम्रो प्रोग्राम राख्नु भनेर भनिराख्नु भएको छ। भनेको राम्रो बन्न कसलाई मन हुँदैन भने कि पूर्वीयको मात्रै कुरा होइन। हाम्रो हिन्दू शास्त्रमा त के भन्छ भन्दाखेरि वसुधैव कुटुम्बकम, वसु पृथ्वी, पृथ्वीमा बस्ने सबै चाहिँ आफन्त हुन् भनेको चाहिँ कुटुम्ब हुन् भनेको मतलब के भने पृथ्वी एउटा गाउँ हो, होइन? त्यहाँभित्र बस्ने मानिसहरूको चाहिँ सबैलाई चाहिँ राम्रै हुनुपर्ने छ, राम्रै गर्नुपर्ने छ। समस्या हरेकमा छन्, कम र बढी होला। हामीले मानेको समस्या उनीहरूलाई समस्या नलाग्ला, उनीहरूलाई समस्या लागेको हामीलाई समस्या नलाग्ला, फरक त्यति मात्रै, समस्या सबैमा छ कि होइन?
ओहो।
भनेपछि यसले चाहिँ नि वास्तु चाहिँ सबैलाई एकदमै आवश्यक छ। तिन चार कुरालाई ध्यान दिनुपर्छ। हामीसँग सायद समय कम छ, तिन चार कुरा भनिरहेको छु, अहिले समय भयो भने हामी फेरि लम्बाउला यसलाई। के के कुरामा ध्यान दिनु पर्यो भने मास्टर बेडरुम, अहिले यो पछिल्लो समयमा डिभोर्स एकदमै धेरै बढिराखेको छ पछिल्लो समयमा। त्यो एउटा थुप्रै कारणहरू छन् त्यसमा, तर एउटा कारण चाहिँ के देखियो भने डिभोर्स हुनेमा ईशान कोणमा कपल्स अथवा भर्खर विवाह गरेको अथवा विवाह गरेको 5 वर्ष 10 वर्षभित्र चाहिँ कन्टिन्यू नर्थ इस्टमा यदि बस्ने हो भने त्यो चाहिँ डिभोर्समा बढी अगाडि बढेको पाइयो। चिसोपन, दाम्पत्य सुखमा चाहिँ आत्मीयता छैन त्यसमा, एकदम कम हुँदै जाने, एकले अर्कालाई शङ्का गर्ने, यी खालको प्रकृति बढी भएको पाइयो।
ओके।
त्यो ईशान कोणमा मास्टर बेडरुम राख्न हुँदैन। तर मास्टर मैले भने 20 वर्षभित्रकोलाई बढी प्रभाव पर्दो रहेछ, अरूलाई कम पर्छ। तर फेरि विद्यार्थीको लागि हुन्छ।
ओके।
ईशान कोण भन्दैमा सबैलाई राम्रो भने पनि होइन कि, सबैको एउटा एउटा गुण हुन्छ नि त। खोर्सानीलाई राम्रो भन्ने कि नराम्रो भन्ने, गुलियो खाइरहेको थियो टक्क खोर्सानी टोक्यो भने त्यसको स्वाद त राम्रो हुन्छ भनेको जस्तै।
ओहो।
त्यस्तै मास्टर बेडरुमको कुरा गरेँ मैले। अर्को किचन, किचन पनि एकदमै ध्यान दिनुपर्ने अवस्था रहेछ। जस्तो किचन यदि ईशान कोणमा छ भने एकदम तनाव, स्वास्थ्यमा बढी खर्च, लिगल केसहरूमा चाहिँ विविध प्रकारका समस्याहरू, यस्ता थुप्रै अवरोधहरू हामीले भेट्यौँ। त्यस्तै नैऋत्य कोण भनेको दक्षिण पश्चिम, त्यो ठाउँमा गहिरो छ भने मेरुदण्डको समस्या अथवा चाहिँ दीर्घरोगको सम्भावना, एक्सिडेन्टहरू, यी खालका प्रभावहरू, अथवा चाहिँ घरमुलीको लिडरसिप त्यो ठाउँमा नहुने, बिजनेसमा लसहरू, यी खालका अवस्थाहरू। उत्तर बिग्रिएको छ भने छोराछोरीको प्रगतिमा बाधा अड्चन। त्यस्तै आग्नेय कोण यदि बिग्रिएको छ भने त्योमा चाहिँ त्यो घरमा बस्ने विशेष गरेर पुरुषहरूमा चाहिँ केटीहरूको चाहिँ बढी चाहिँ आरोपहरूको सम्भावनाहरू बढ्ने, त्यस्तै केटीहरू अथवा चाहिँ नारीहरू चाहिँ त्यो ठाउँमा चाहिँ नि एकदम टर्चरमा बसिराख्नु पर्ने, यस्ता थुप्रै समस्याहरू छन्।
यो धेरै चिजहरू रहेछ है। तपाईँसँग अझै अलि लामो संवाद गर्नुपर्ने मैले देखेँ। आज तपाईँले एउटा समय अभावको कारणले मैले यसलाई यहीँ बिट मार्ने कोसिस गरेँ। केही केही कुराहरू हामीले यसलाई प्रारम्भ गऱ्यौँ, हामी यसलाई अलिकता निरन्तरता पनि गरौँला आगामी श्रृङ्खलाहरूमा। हाम्रो कार्यक्रममा आइदिनु भयो, तपाईँले केही महत्त्वपूर्ण विचारहरू राखिदिनु भएको छ यो वास्तुशास्त्रको सन्दर्भमा, अथवा वास्तु विज्ञानको कुरा गरौँ, अथवा शास्त्र भन्दा पनि विज्ञानको कुरा गरौँ, यो विषयमा महत्त्वपूर्ण विचार राखिदिनु भयो, कार्यक्रममा आइदिनु भयो, म यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँले बोलाउनु भयो र मैले जुन अनुभव गरेका कुराहरू छन् दर्शक श्रोतामाझ राख्ने मौका पाएँ र यसमा क्यापिटल एफएमलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु।
हजुर, हुन्छ दर्शकवृन्द, आजको कमन इस्युमा हामीले सन्दर्भ जोड्यौँ विशेष त वास्तु विज्ञानको प्रभाव मानिसको जीवनमा मात्रै होइन, घर परिवार र समाजमा पनि यसको कस्तो प्रभाव पर्ने गर्दछ। विशेष त हामीले यो वास्तुशास्त्र भनेर हामीले जसरी बुझ्ने गरेका छौँ, यसको धेरै त्यस्ता आयामहरू पनि विद्यमान रहेको छ जसको प्रभाव मानिसको जीवनमा त पर्छ नै, सँगै समाजमा र राष्ट्रमा पनि यसको पर्न सक्दछ भन्ने विषयमा पनि अलिकति बढी हामी केन्द्रित रहेर छलफल गऱ्यौँ। हुन त आजको श्रृङ्खलामा हामीले धेरै त्यस्तो बृहत्तर रूपमा छलफल गर्न सकेनौँ। हामी आगामी श्रृङ्खलामा यसबारेमा अझै बृहत्तर रूपमा छलफल गर्ने कोसिस गर्नेछौँ। हामीसँग हुनुहुन्थ्यो एकजना बास्तुविद गर्गाचार्य। आजको कमन इस्यु यति नै। कमन इस्यु निर्माण गर्न मलाई विशेष सहयोग गर्नुहुने प्राविधिक मित्र विश्वराज विष्टसँगै प्राविधिक सबै साथीहरूलाई विशेष आभार प्रकट गर्दछु। कार्यक्रम हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरू सबैमा फेरि पनि आभार प्रकट गर्दै म भने बिदा हुन्छु। नमस्कार।